खरसाङ खण्ड अन्तर्गत अम्बटे चियाबारीको टार गाउँमा अवस्थित प्रख्यात काली मन्दिरमा प्रत्येक वर्ष झैँ यस वर्ष पनि 9 दिवसीय पूजा अर्चनाको कार्यक्रम भइरहेको छ। यस क्षेत्रको अत्यन्तै पुरानो अनि प्रख्यात मन्दिरहरूमध्येका एक यो काली मन्दिर पनि हो। सुरुमा सानो टिनको छानोले बनेको यस मन्दिरलाई नयाँ रूप दिन वर्तमान जिटिए मुख्य कार्यपालक अनित थापाले विशेष सहयोग प्रदान गरेकोमा मन्दिर सञ्चालन समिति धेरै खुसी छन् औ उनीप्रति आभार प्रकट गरेका छन्। यस मन्दिरको ऐतिहासिक पृष्ठभूमि अनि हालको पूजा अनुष्ठानबारे मन्दिर सञ्चालन समितिको पक्षबाट कल्याण छेत्रीले विस्तृत रूपमा यसरी जानकारी दिएका छन्।
विशेष गरेर हामी सासाना छँदाखेरि नै यस काली मन्दिरमा यहाँनिर मजिठो घारी, असारे घारी, ऐसलु घारी थियो यहाँ। अनि यहाँ काली खोला भनेर सम्पूर्ण टार गाउँको मान्छेले यहाँ कालीदेवी मान्थे। अनि प्रत्येक वर्ष जसको कसैको पनि घरमा नयाँ बाली हुन्छ या घरमा गाई ब्याउँछ, नयाँ बाली अनि गाईको दुधहरू चढाउने गर्थे। अनि त्यस्ता हामी जान्दछौँ कि भतिज बाजे भनेर यहाँ टार गाउँमा पुजारी हुनुहुन्थ्यो, उहाँले यहाँको पूजा गरिदिनुहुन्थ्यो। अनि यस मन्दिरलाई पछि गएर 1981मा टारगाउँ स्थित मुना मिलन क्लब र त्यसका दाजुभाइहरू मिलेर, त्यहाँका सदस्यहरू मिलेर, विशेष गरेर प्रदीप सुवेदी, जसलाई हामी बनी दाजु भनेर पनि चिन्छौँ, उहाँको अगुवाईमा यस मन्दिरको निर्माण भयो। अनि त्यस्ता यहाँ हाम्रोमा नेपालबाट नामसलिङ, नेपाल नामसलिङबाट निरौला बाजे, निरौला बाजे भनेर हामी मोहनदेव शर्मा निरौला हुनुहुन्थ्यो। उहाँले प्रथमचोटि यस मन्दिरमा मन्दिर बनाएर यस मन्दिरको पूजा सुरु गर्नुभयो। अनि विशेष गरेर यस मन्दिरको निर्माण कार्यमा बनी सुवेदी अनि मुना मिलन क्लबको ठुलो योगदान रहेको छ र त्यस्ता दिगका पुजारी मोहनदेव शर्मा निरौलाज्यूको पनि ठुलो भूमिका रहेको छ। विशेष गरेर मैले अघि नै भने सन् 1981मा मुना मिलन क्लबले बनाए पश्चात मन्दिर सानो एउटा सानो कोठा जस्तो मात्र थियो र त्यहाँ पूजा गर्दा गर्दा पछि गाउँका बुद्धिजीवी, गाउँका भक्तहरू मिलेर एउटा अझै सानो स्ट्रक्चर काठको बढाएका थिए। तथापि त्यसको स्ट्रक्चरको पनि राम्रो अवस्था रहेन, पानी चुहेर सधैँ हामीले धेरै धेरै दुःख गर्नु पर्थ्यो। बाँस बोकेर, च्यादर बोकेर यहाँ अझ थप त्यसमा सहयोग गरेर अन्त मात्र हामी पूजा गर्नु सक्थ्यौँ। र त्यो देखेर हामीले धेरै वर्षदेखि जमर्को त कसिरहेको थियौँ कि यो मन्दिर बनाउनुपर्छ भनेर, तर हाम्रो इच्छाले नहुँदो रहेछ, सायद भगवतीकै नै इच्छाले गर्दा होला। यसपालि सम्पूर्ण गाउँवासी मिलेर हामीले एउटा मिटिङ गऱ्यौँ। अनि मिटिङ गरेर हामीले यस मन्दिर निर्माणको कार्य सुरु गऱ्यौँ भनेर कदम चालेका थियौँ। र कई जग्गातिर हामीले कार्डहरू बाँड्यौँ, चिठीहरू बाँड्यौँ कि मन्दिर निर्माण भइरहेछ, फ्लेक्सहरू लगायौँ, मन्दिर निर्माण गरिरहेछौँ भनेर। र एउटा हाम्रो आजको दिनको अभिभावकै सम्झेर हामी जिटिए चिफ श्रीमान अनित थापाज्यूलाई पनि एउटा सहयोग माग्न गएको थियौँ। अनि भाग्यवश उहाँले यस मन्दिरलाई भन्नुभयो, तपाईँहरूले यसलाई चन्दा उठाएर कहिले पुरा गर्नुहुन्छ, एउटा एस्टिमेट सोध्नुभयो। हामीले 18-20 लाख रुपियाँको लगभग खर्च होला भनेर भन्दाखेरि यत्रो खर्च तपाईँहरूले कसरी चन्दा उठाएर पुरा गर्नुहुन्छ, नउठाउनुहोस् चन्दा, म बनाइदिन्छु भनेर उहाँको निर्देशनमा सिलगढी स्थित कन्ट्र्याक्टर श्री निवासन अग्रवालले यस मन्दिरलाई बनाउनु भएको हो, जो आजसम्म पूर्ण त भएको छैन। यहाँ भनौँ सिमेन्ट वर्क र मन्दिरको स्ट्रक्चरसम्म पुरा भइसकेको छ। विशेष गरेर यो नवरात्रमा अम्बटेमा थुप्रै जग्गा पूजा भए तापनि यस मन्दिरको एउटा गरिमा आफ्नै छ। अम्बटेको आफ्नो आफ्नै गाउँको पूजालाई गाउँ गाउँमा पूजा गरे तापनि यस मन्दिरको दर्शन गर्न प्रत्येक अम्बटेवासी आउने गर्नुहुन्छ र हामी यस मन्दिरको एउटा स्ट्रक्चर तयार भएको छ। अब धेरै चिज यहाँ अब कमी बेसी त छ, यहाँ मन्दिरमा धेरै चिजको आवश्यकता, धेरै सरसामानको आवश्यकता छ। कसै भक्तजनले आफूले सम्झेर कुनै चिज हामी चढाउँछौँ भन्नु चाहनुहुन्छ भने हामी उहाँहरूको जो श्रद्धापूर्वक भावना छ त्यसलाई हाम्रो मन्दिर सञ्चालन समिति सौहार्द स्वीकार गर्नेछ।